साथीहरु, तपाईहरुलाई स्वागत छ स्पोर्ट 360 NLD YouTube channel र फेसबुक पेजमा। आजको यस भिडियोमा कुरा गर्नेछु नेपाल क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिगको चौथो संस्करण कहिलेदेखि सुरु हुँदैछ र कुन कुन विदेशी खेलाडी आउँदैछ भन्ने जानकारी दिनेछु आजको यस भिडियोमा। भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। यदि तपाईँ नेपाली क्रिकेटको साँचोको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकनलाई अलमा सेट गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला। साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, तपाईहरुको जानकारीको लागि नेपाल क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता एभरेस्ट प्रिमियर लिगको चौथो संस्करण सेप्टेम्बर 25 देखि 9 अक्टोबरमा यस प्रतियोगिताको फाइनल म्याच हुनेछ। एभरेस्ट प्रिमियर लिगको सुरुवात 2018 मा भएको थियो र 2021 मा यसको चौथो संस्करण हुन लागेको छ। कोरोना महामारीको कारणले गर्दा 2020 मा यसलाई पोस्टपोन गर्नु परेको थियो, तर 2021 मा यसको चौथो संस्करण हुन कन्फर्म भएको छ। यस प्रतियोगितामा नेपालको 6वटा सहरको क्रिकेट टिम बीचमा प्रतिस्पर्धा हुने गर्दछ। यस प्रतियोगितामा Bhairahawa Gladiators, Biratnagar Warriors, Pokhara Rhinos, Kathmandu Kings Eleven, Lalitpur Riders, Chitwan ग्ल्याडिएटर्सले यस प्रतियोगितामा सहभागी जनाउने गर्छन्। यसअघिको आइपिएलको तेस्रो संस्करणमा फाइनलमा ललितपुर राइडर्सले भैरहवा ग्ल्याडिएटर्सलाई 14 रनले पराजित गर्दै उपाधि जित्न सफल भएको थियो। यस फ्रेन्चाइजी लिगमा नेपालको खेलाडीको साथै साथै विभिन्न देशको खेलाडी पनि खेल्न आउने गर्दछ। एभरेस्ट प्रिमियर लिगको 2021 को चौथो संस्करणमा आउने विदेशी खेलाडीहरू यस प्रकारका छन्। काठमाडौँ किङ्सले पाकिस्तानको स्टार अलराउन्डर शाहिद अफ्रिदीलाई आफ्नो टिममा सामेल गरेको छन् भने चितवन टाइगर्सले पाकिस्तानको दानिश अजिज र मलेसियाको स्टार ब्याट्सम्यान वीरनदीप सिंह र अफगानिस्तानको विकेट किपर ब्याट्सम्यान मोहम्मद शाहजादलाई आफ्नो टिममा सामेल गरेको छ। ललितपुर राइडर्सले इङ्ल्यान्डको खतरनाक ब्याट्सम्यान एलेक्स ब्ल्याकलाई आफ्नो टिममा सामेल गरेको छ। भैरहवा ग्ल्याडिएटर्सले वेस्ट इन्डिजको स्टार अलराउन्डर कार्लोस ब्राथवेट र पाकिस्तानको लेजेन्डरी क्रिकेटर शोएब मलिक र श्रीलङ्काको पूर्व कप्तान दिनेश चान्दिमललाई आफ्नो टिममा सामेल गरेको छन्। यो 8 विदेशी खेलाडी अहिलेसम्म 2021 को एभरेस्ट प्रिमियर लिगको चौथो संस्करण खेल्न कन्फर्म भएको छन्। यस्तै नेपाली क्रिकेट र एभरेस्ट प्रिमियर लिगको ब्रेकिङ न्युजको लागि च्यानललाई सब्सक्राइब र बेल आइकनलाई अलमा सेट गर्नुहोला। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा भन्नुहोला। धन्यवाद। जय नेपाल।